र पत्रकार साथीहरू, यहाँहरू सबैमा म नेपाल अभिभावक महासङ्घको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। आज बिहान कृष्ण सरले मलाई यहाँ चिफ गेस्ट भइदिनु पर्यो भनेर फोन गर्नुभयो। म सबेरै 7:30 बजे, म नेकपाको केन्द्रीय सदस्य पनि हो, जिल्ला कार्यालय उद्घाटन गर्ने कार्यक्रम थियो, त्यहाँ थिएँ। त्यसपछि 9 बजे अभिभावक महासङ्घ गठनको प्रक्रियामा छौँ हामी। देशमा दुईवटा मात्रै अभिभावक सङ्घ छ, एउटै बनाउने, अब साझा ढङ्गले काम गर्ने भनेर त्यो प्रयासमा छौँ र बनाइ पनि सकेका छौँ। तर त्यसको आन्तरिक कुरा मिलाउने मिटिङ थियो, त्यहाँ भाग लिएँ। त्यसपछि तेस्रो मिटिङ यस सम्बन्धी नै थियो। चौथो मिटिङको सन्दर्भमा मलाई ललितपुरको बचत तथा ऋण सहकारी जिल्ला सङ्घको त्यहाँ चुनाव भएको थियो। जितेकाहरूलाई बधाई र शुभकामना दिने कार्यक्रम 4 बजे बोलाइएको थियो। त्यो हिजै फिक्स भएको थियो, आज सरले गर्नुभयो। अनि म एकदम यस्तो प्रेसरमा परेँ कि अब यता नाइ भन्न पनि मैले सकिनँ, म विचार गर्छु मात्रै भने, उता टाइम दिइसकेका थिएँ। अनि म त्यो बैठक सकेर बाटो हिँडेँ, म कता जाउँ कता जाउँ कता जाउँ भन्ने भयो। म 10 15 20 कदम हिँड्दै हिँड्दै के गर्दा ठिक होला भन्ने गर्दा म यतै आउन मेरो निम्ति उचित हो, त्यताको निम्ति त फेरि पनि सम्भव होला, बरु त्यता अर्को मिलाउँछु भनेर मैले सहकारी महासङ्घको उपाध्यक्ष ओमदेवीजीलाई मैले त्यहाँ प्रमुख अतिथिको व्यवस्था गरेर मैले आफ्नो हृदयले यो नै सबैभन्दा राम्रो, मैले फेरि यो अवसर पाउँदिनँ, सहकारीको अवसर त भोलि पनि हुनसक्छ, त्यसर्थ यो नै ठिक हो भनेर मैले जुन आएँ र यो अवसर कृष्ण सरले मलाई दिनुभयो, यसको निम्ति विद्यालयलाई, कृष्ण सरलाई, यहाँहरू सबैलाई म फेरि हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र मैले धेरै लामो कुरा गर्न चाहन्न। त्रिशहीद उच्च मावि छ अहिले, त्यति बेला मावि थियो, त्यसैमा मैले पढेको। म एक क्लासदेखिको फर्स्ट बोय हो, 9 र 10 को होल फर्स्ट हो त्यो विद्यालय पास गरेको हो। त्यति बेला, अहिले त फर्स्ट डिभिजन A+ भनेको अलिक सस्तै छ, त्यति बेला गाह्रो हुन्थ्यो, गाह्रो हुन्थ्यो। हामीले पढ्दाखेरि स्कुलबाट आउँदा आउँदै बाटोबाट कपडा खोल्यो, नयाँ कपडा फेर्यो, अनि मकै पकेटमा राख्यो, अनि मलको डोका बोक्यो, खेतमा मल पुर्यायो, अनि खर काट्यो, खर बोकेर घरमा आउने, अनि पढेर हामी फर्स्ट भएको। हामी त्यसरी पढ्थ्यौँ, त्यसरी पढेर सरकारी स्कुलमा पढेको हो। पछि बुझ्दै बुझ्दै अब काम गर्ने क्रममा हामी काठमाडौँ आयौँ। मेरा छोराहरू यही विद्यालयमा पढेका हुन्। सुनिल देवकोटा भेली पब्लिकको हिरो हो, ऊ पनि एक क्लासदेखिकै फर्स्ट हो। सुमन देवकोटा मध्यम खालको विद्यार्थी हो, ऊ अहिले स्ट्रक्चर इन्जिनियरिङमा मास्टर डिग्री गर्दैछ इन्डियाबाट। सुनिल देवकोटा अमेरिकामा एमडी गर्दैछन् डक्टरमा। सुनिल देवकोटाको संरक्षक अहिले पनि कृष्ण सर नै हो। उहाँकै संरक्षित्वमा, उहाँकै अभिभावकत्वमा उनीहरूले पढे। म चाहिँ यहाँ काठमाडौँ बस्दा पनि म राजनीतिक मान्छे भएको हुनाले मैले धेरै बालबालिकालाई हेर्न सक्दैन थिएँ, सरहरूकै विश्वासमा मैले छोडेँ। र मैले यो भन्न चाहन्छु कि यो भेली पब्लिक स्कुल मात्रै स्कुल होइन, हामी यो सेरोफेरोका अभिभावकको पनि अभिभावक हो। हामी त्यति 100% विश्वास गर्छौँ र म गर्छु। र एउटा गत सालमा विद्यार्थीहरूले, विद्यार्थी सङ्गठनहरूले स्कुलहरूमा तालाबन्दी गरे। म अभिभावक सङ्घको अध्यक्ष भनेर मलाई बोलाए, यो शुल्क वृद्धि ठिक बेठिक के हो, कसो कसरी जाने भन्ने सन्दर्भमा छलफल गर्न। केही विद्यार्थी नेताले तपाईँले आफ्ना छोराछोरी कहाँ पढाउनुहुन्छ, निजीमा कि सरकारीमा, स्वदेशमा कि विदेशमा, पहिला भन्नुहोस् अनि भाषण गर्न दिन्छौँ भने मैले भाषण गर्न थाल्ने बेलामा अनि मैले साथी तपाईँले प्रश्न सोध्नुभयो, धन्यवाद छ, तर म यो भन्न बाध्य छैन। म अहिले मेरा छोराछोरी कहाँ पढ्छन्, श्रीमती के गर्नुहुन्छ, बुवा के गर्नुहुन्छ भन्न आएको होइन। म चाहिँ यो शुल्कको सन्दर्भमा तपाईँहरूले बोलाएर आएको अतिथि हो, म पहिला यो बारेमा भन्छु अनि त्यो बारेमा भनौँला भनेर मैले त्यति बेला संस्थागत विद्यालय शुल्क लिएर चल्ने हो, सरकारले केही सुविधा दिएको छैन, हामीले दिएको शुल्क हामी अभिभावकहरू खुसी भएर भएको सहभागिताले विद्यालय चलेका छन् र हामी सरहरूको सञ्चालनप्रति सन्तुष्ट छौँ। यो शुल्कप्रति हाम्रो असन्तुष्टि छ भने योभन्दा थोरै।